बन्दी भएका जीवन सिंहलाई रिहा गर्नुपर्छ। 35 वर्षको जेल आज यात्रा उहाँले गर्दैछन्। भारत सरकारलाई रिक्वेस्ट मेरो, ती बन्दी भएका हिजोको दिनमा भन्नु हुँदै थियो गोर्खालाई जेलमा हालेर केस लगाएर लछेरम्मै गरिरहेको छ भन्ने कुरो गर्नु हुँदै थियो, तर एउटा जीवन सिंह आज 35 वर्षको जेल यात्रा सहँदैछ। 35 वर्षको यो जेल यात्रामा तपाईँले रिलिफ दिनुपर्छ, रिलिफ दिनुपर्छ, यो रिलिफ उहाँले पाउनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ यो बलिदान दिवसको सुअवसरमा अवश्य भारत सरकारले मेरो कुरा सुन्छ भन्ने मलाई थाहा छ, अवश्य। त्यसले गर्दाखेरि म चाहन्छु आज यो बलिदान दिवसमा खरसाङबाट हाम्रो नारी मोर्चाहरू देखेँ मैले, डुवर्सबाट देखेँ मैले धेरैभन्दा धेरै, हाम्रो कालिम्पोङबाट आज हाम्रो मम्मीहरू पनि सबै देखेँ, यहाँ पर बसिरहेको छु, बुझ्यो नि, सबै बाख्रीकोटदेखि लिएर महाबारी आज याङटङदेखि लिएर चिलाउने सामसिङदेखि लिएर सबै सबै यो डुवर्सको प्रत्येक नगरकाट्टादेखि लिएर आज सुनकोसदेखिको लिएर सबै सबै आज क्षेत्रको डुवर्सको आज जयगाउँ 1 2 GP 1 GP 2 को देखि लिएर जति पनि त्यो क्षेत्रको मानिसहरू आज यहाँ छन्। अनि हाम्रो पहाडबाट योपालि हामीले धेरै ल्याएनौँ, एक एकजना एक एकवटा गाडी मात्रै रिप्रेजेन्टेटिभ ल्यायौँ, एक एकवटा गाडी 22वटा समष्टिमा हामीले एक एकवटा गाडी मात्रै दियौँ, ज्यादा दिएनौँ। कालिम्पोङमा पनि त्यस्तै प्रकारले गऱ्यौँ। मिरिकमा त झन् प्राय प्राय छैन जस्तो एउटा गाडी पनि हामीले दिएनौँ। खरसाङमा दुईटा गाडी तिनवटा गाडी ज्यादा दिएनौँ। तर आज यो कुमाई सामसिङ यो 43 44 45 गोरुबथानको 1 र 2 माथिल्लो भेगदेखिको लिएर आज यो भेगको जनता आज बौरी उठ्यो, बौरी उठ्यो यहाँ। अझै हामी छैन नि त हाम्रोमा यस्तो, हाम्रोमा छैन नि त, गाह्रो छ नि त हामीलाई। अब यस्तो भएको भए चाहिँ सन्नाटा बनाइदियो, सन्नाटा।